देशको सामाजिक जनजीवन अथवा देशको सांस्कृतिक गति वा प्रवृत्तिहरूले त्यति सहज ढङ्गले अगाडि बढेको अवस्था होइन, अलिक जटिल ढङ्गले अगाडि बढेको अवस्था हो। त्यसो भए पनि यस सामाजिक सुरक्षा अभियानले राम्रै सफलता प्राप्त गर्यो। मैले यसको धेरै व्याख्या गरिरहनु पर्दैन। मभन्दा अगाडि बोल्ने मन्त्रीज्यू लगायतका साथीहरूले यस सम्बन्धमा पर्याप्त स्पष्टता दिइसक्नुभएको छ। यसका लाभका पक्ष के छन्, यो किन आवश्यक छ र आवश्यक मात्र होइन अनिवार्य छ, तर यसभित्र चुनौतीहरू कस्ता छन्, अप्ठ्याराहरू कस्ता छन्, ती कुराहरू समेतमा साथीहरूले प्रकाश पार्नुभएको छ। 18 लाखभन्दा बढी जनता कोषमा आबद्ध भइसकेका र यसमा जनता आबद्ध भएका मात्रै होइन, कम्पनीहरू सुरुमा जो आशंकित थिए, सशङ्कित थिए, यो जब प्रोभाइडरहरू, रोजगारदाताहरूमा पहिले जुन सन्देह थियो, दुविधा थियो, त्यो कुरा पनि हटेको छ र अब यसमा सहज सहभागिताको स्थिति बनेको छ। यो खुसीको कुरा हो। यो प्रक्रिया बढ्दै जानेछ, ढुक्कले भन्न सकिन्छ, विश्वास गर्न सकिन्छ। औपचारिक क्षेत्र मात्रै होइन, अनौपचारिक क्षेत्रमा समेत। र अहिले प्रश्न उठेको छ कि यो करारमा रहेका अस्थायी ज्यालाधारी आदि यस सुरक्षा कोषको दायराभित्र पर्ने नपर्ने भन्ने कुरा, केही दिन मात्रै पनि सेवा गर्छ भने यो नियम लागू गर्न पर्दछ र यस अनुसार थोरै भए पनि सामाजिक सुरक्षा हुनुपर्दछ। यसमा विभिन्न मात्रामा विभिन्न ढङ्गले विभिन्न प्रकारले आबद्ध गर्नुपर्छ। देश बाहिर रोजगारीमा युवाहरू 25-26 लाख युवाहरू बाहिर गएका हुन सक्दछन् अहिलेसम्मको स्थितिलाई हेर्दा। एउटा के छ भने एयरपोर्टमा भिड देखाउँछ, जानेको कि आउनेको छुट्याउँदैन। मान्छे गएका मात्रै छन् होइन त, फर्केका पनि छन् नि। त्यो फर्केको चाहिँ फर्केको भन्दैन, हेर मान्छेको भिड एयरपोर्टमा भन्छ, फर्केका पनि छन्, फर्किन्छन् फेरि। रोजगारीका लागि केही अवधि सम्झौता अन्तर्गत होस्ट कन्ट्री भन्नुभयो, त्यहाँका जब प्रोभाइडर कम्पनी तिनीहरूसँगको सम्झौता अनुसार निश्चित अवधिका लागि गएका हुन्छन् र उनीहरू फर्किन्छन्। 78 सालको जनगणना अनुसार 2 करोड 92 लाख कति नेपालमा छन् भने जम्मा 3 करोड 14 लाख अथवा 22 लाख मानिस बाहिर छन् भनेको थियो। युवा मात्रै होइन, नेपालीहरूको जनगणना गर्दा यति मान्छे बाहिर छन्, यति भित्र छन् भनेको थियो। त्यो आँकडा बढाइ चढाइ नगर्ने हो भने ठिकै ठिकै आँकडा। तर यहाँ मान्छेलाई फेसन अलिकति छ, जे पनि अतिरञ्जित गर्नुपर्ने, अतिरञ्जित हुँदै होइन, त्योभन्दा बढी केही हुँदै नभएकालाई यो तिलको पहाड बनायो भन्थे, तिल हुन्थ्यो र पहाड बनाउँथ्यो, त्यसलाई पनि मान्छेले अति भयो भन्थे। यहाँ तिल चाहिँदैन, तिल पनि आफै गफैमा उत्पादन गर्छ अनि तिललाई ताड ताडलाई पहाड भनेर बनाउने काम पनि आफै गर्छ। यस्तो खालको प्रवृत्ति चाहिँ बढिरहेको छ। तर हामीले अब हाम्रो रोजगारीका लागि जुन देशमा हामी पठाउँछौँ त्यस देशसँग रोजगारीदाता कम्पनीसँग सरकारले सघन ढङ्गले त्यहाँको सरकारसँग कुरा गर्नुपर्दछ र सामाजिक सुरक्षाको प्रबन्ध त्यहाँ पनि लागू गर्ने र त्यो रकम सामाजिक सुरक्षा कोषमा नेपालमा पनि आउने त्यो परिपाटी गर्न सक्नुपर्छ जस्तो मलाई लाग्छ। यो कन्सेप्ट यद्यपि 75 साल मङ्सिर 11 गते हामीले यसै ठाउँमा सुरु गरेका थियौँ, तर यो अवधारणा त्यति बेलाको मात्रै होइन। यो सामाजिक सुरक्षाको अवधारणा अलिक अगाडिदेखि हामीले लागू गर्दै आएका थियौँ। हाम्रा नयाँ धारणाहरू, विश्वमा दुई प्रकारका धारणाहरू छन्, अर्थतन्त्र सम्बन्धी धारणा, समाज सम्बन्धी धारणा, दुई प्रकारका धारणाहरू छन्। एउटा पैसा प्रधान धारणा, अर्को जनता प्रधान धारणा। मान्छे कि पैसा, मान्छेवाद कि पुँजीवाद। पुँजीवादले पुँजीलाई प्राथमिकता दिन्छ, यो जनवादले जनतालाई प्राथमिकता दिन्छ। कुन चाहिँ वाद हो? अब मान्छे झुकिएर म त पुँजीवादकै पक्षमा, पैसा त चाहिन्छ भनेर भए पो चाहिन्छ। 20% भन्दा बढी जनता निरपेक्ष गरिबीको रेखा मुनि छ, त्यसलाई माथि उठाउनु छ, त्यसलाई खाना लान दिनु छ, त्यसलाई आवास दिनु छ, त्यसको बालबच्चा पढाउन सक्ने स्थिति बनाउनु छ, स्वास्थ्य उपचार बिमारी हुँदा पाउने अवस्था बनाउनु छ र उसलाई बाँकी प्रगतिका उन्नतिका सम्भावनाका ढोकाहरू खोल्नु छ। आधारभूत आवश्यकताहरूको परिपूर्ति, जैविक आवश्यकताहरूको परिपूर्ति, त्यसपछि मानवीय आवश्यकताहरूको परिपूर्ति, यी चिजहरू गर्नुपर्नेछ। मानवीय आवश्यकता भनेको आधुनिक सुविधा सम्पन्न जीवनयापन, सुरक्षित जीवनयापन हो। सुरक्षितका अनेक पाटा छन्। खानेकुरा प्राप्त गर्नेदेखि कहीँबाट कुनै प्रकारको आफूमाथि खतरा नहोस्, आफ्ना सम्पत्तिमाथि खतरा नहोस्, अरू कुनै चिजमाथि खतरा नहोस्, आफू सुरक्षित भइयोस्, जीवधनको सुरक्षादेखि लिएर अधिकारको सुरक्षादेखि लिएर अवसरको सुरक्षासम्म सुरक्षित जीवन होस्, अर्को सम्मानित जीवन होस्। हामीले बनाउन खोजेको समाज त्यो हो। त्यसै कारण हामीले हाम्रो गन्तव्य समृद्ध नेपाल, सुखी नेपाली राखेका